हेलो सेवारो सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र तपाईँहरू सबैजनाले मलाई चिनिसक्नुभयो होला भनेर म भन्दिनँ, किनकि म कुनै सेलिब्रेटी होइन नि त। सो अब मेरो युट्युब मोनिटाइज पनि भएको छैन। मेरो युट्युब चाहिँ 1K पुग्न आँटेको छ। यदि तपाईँले सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु होला, चाँडैभन्दा चाँडो 1K पुर्याइदिनु होला। आज चाहिँ म यहाँ देख्न सक्नुहुन्छ डोको लिएर आएको छु, म बिउ असार्दैछु। आज हाम्रोमा खेती छ, धान रोपाइ छ। सो अब तपाईँहरूलाई म गाउँमा कसरी धान रोप्छ, कसरी जोतिन्छ, कसरी धान रोपिन्छ जस्तो तपाईँलाई त है सम्बन्धी म देखाउनेछु भिडियोमा। तपाईँहरू मेरो भिडियोमा जोइन भएर बसिराख्नु होला है त। टक्क यहाँनिर बिउहरू मम्मीहरूले उखाल्नु भएको छ। यो बिउ मैले असार्नु पर्ने हो होइन। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ सुपारी रोप्नको लागि खड्डा बनाएको है। यहाँनिर छिमेकी सोल्टीले च्याप्पसँगले सुपारी रोप्दै हुनुहुँदो रहेछ। टक्कसँगले अब मैले चाहिँ यहाँ डोको यहाँ राखेको छु। अब प्लास्टिक पनि लगाएको छु किनकि अब हिलोहरू हुन्छ, माटोहरू हुन्छ, कोठामा लाग्छ भनेर। अब धान यसरी लगेर उठाएर ट्याक्कसँगले सुई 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 लग्यो झ्याप्पसँगले यहाँनिर यसरी राख्यो यसरी। है डोको पनि पल्टिनु खोज्छ यार। यसरी हो गर्नुपर्ने हो। तपाईँहरूलाई आज खेती कसरी गरिन्छ भन्ने यस पनि सम्बन्धी पनि आज म बनाउँदैछु। त्यति साह्रो म गाउँको यस्तो गाउँले भिडियोहरू त हाल्दिनँ म होइन, तर आज हालेको छु। तपाईँले हेरेर साथ दिनुहोला र तपाईँले यदि मेरो भिडियोमा लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला है त।
गाइस, अब चाहिँ मेरो अफिसको काम सुरु भयो। गाइस, अब चाहिँ मेरो अफिसको काम सुरु भयो। म काममा लागिसकेँ त्यही। आज चाहिँ मैले फर्स्ट टाइम है यसरी भारी बोकेर मैले भिडियो बनाएको। अघि अरू बेला भारी बोकेको भिडियो बनाउँदैन थिएँ, सो आज चाहिँ बनाइदिएको। कस्तो देखिरहेको छ यसो कमेन्ट पनि गरिदिनु होला त गाइस।
हाम्रो अर्को कोरिया सर यता, कोरियन सर यताबाट आउँदै हुनुहुन्छ। यो पुरै कुदालो बोकेर। सर कहाँ जानुभएको तपाईँ आज चाहिँ?
आज आलीको पूजा गर्नु, आलीको पूजा गर्नु।
ए हाम्रो गाउँको सबैभन्दा ह्यान्डसम हिरो हो। केटीले दिने पैसा कमाइरहेको छ आली ल्याएर।
हेर्नमा बेइज्जत पनि अलिअलि
अहिलेसम्म यो असार, आज असार कति गते आज? 20-22 गते होइन आज?
बेइज्जत
आजसम्म कति कमाइसक्नुभयो सर तपाईँले? यहाँ भनिदिनु पऱ्यो क्या सर।
कमाइयो होला 20-30 लाख, 20-30 लाख।
10-12जनाले हेर्छ कि त। अनि भयो त नि ल, तपाईँहरू सबैजना अब खेती गर्नु होला, 20-30 लाख भइहाल्छ। यहाँ अर्को भाइ, हाम्रो भाइले पुरै आली लगाइरहेछ। हेलो भाइ, राज भाइ, ल ल राम्रो लगा भाइ। आफ्नो खोइ त अनि कुदालो दिएको पार्टनरलाई नि, उहाँहरूको पार्टनर तेरो खोइ त तेरो साथी पार्टनरलाई कुदालो दिएको। उहाँ तल हाम्रो दाजुले चाहिँ पुरै बाउन्से गरिरहेछ। हाम्रो हिरोले टक टक जाँदैछ पैसा कमाउनु।
फिल्म हेर्नु जानु कि नजानु अनि फिल्म हेर्नु?
अब पैसा छैन, अब के गर्नु अब। ल अहिले चाहिँ हाम्रो रोपाइ सुरु भइसकेको छ।
यता चाहिँ त उयो चाहिँ नगर्नु है,
ल भाउजूहरू दिदीले एकचोटि यता हेरिदिनु त ल।
नगर्नु नि त्यहाँ।
तपाईँहरूलाई स्वागत छ एसके ब्रो भ्लग यानि कि गाउँले भ्लगमा है। हाम्रो भाउजू साह्रै रिसाउनु भयो क्या, म भाउजू रिसाउनु भयो, साह्रै राम्रै हुनुहुन्छ कि, अनि यहाँ भिडियोले अरूले देख्छ कि भनेर आँखा लाउँछ भनेर। टेन्सन नलिनु भाउजू, 4-5 जनाले मात्रै हेर्छ मेरो भिडियो। अहिले मेरो ड्रेसअप यस्तो छ है, टक्कसँगले सुपरम्यान, ट्याक्क सुपरम्यानको लाएर बसेको छु, हेलमेट सेलमेट लाएर, टक्कसँगले। रोपाइ चाहिँ यहाँनिर तलबाट यहाँ हाम्रो दाजुले चाहिँ माटो बनाएको बनाएको हुनुहुन्छ। उहाँ रोपाइनेहरूले चाहिँ रोपाइसके। आज लगभग सकिन्छ, सकिन आँटेको छ यहाँनिर।
पैसा त हामीलाई पनि दे.
यहाँ के के भन्दैछ क्या, यहाँ इन्सल्ट हानिरहेछ क्या मेरो यहाँनिर।
भएको भएको गर्दो रहेछ। र यता उसमा दाईहरू हाम्रो दाजुले यहाँ धेरै यहाँनिर उयो गरिरहेको छ यहाँ। र उको हाम्रो भतिजले चाहिँ पुरै आली लगाइरहेको छ यहाँनिर। सबै हाम्रो अरे। अलिकति मेरो क्यामेरा यहाँ पुरै पानी परिरहेछ। र तपाईँहरूलाई म राम्ररी भिडियोमा देखाउन सकिनँ मैले काम गरेको यहाँनिर। पानीले पुरै अलिकति आज पानीले डिस्टर्ब गरिरहेछ क्या, यहाँ देख्न सक्नुहुन्छ पानी पुरै परिरहेछ। आजको दिन चाहिँ पानीले निकै डिस्टर्ब गरेको क्या भिडियो बनाउनु। र राम्ररी मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि I'm sorry सबैजनालाई। र तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनुहुन्छ भने तपाईँहरूको लागि के छ प्रतिक्रियामा राखिदिनु होला है त कमेन्टमा गाइज। हाम्रो दाजुले चाहिँ गोरु पनि निकालिसक्नु भएको छ, जोतिसक्नु भयो र रोपाइ भएको भएको थियो यता। यहाँनिर अब गोरु निकालिसक्नु भयो, यहाँ बनाइसक्नु भयो। अब यो लास्ट यो हो, यो भएपछि सकिन्छ हाम्रो खेती आजको। त्यो कालले भाउजूलाई त अनि अति भयो त, अनि कालमा चाहिँ गयो रिप्लाई केमा? ल अहिले चाहिँ फाइनली अहिले सक्यो धान रोपाएर। अब यस यतापट्टि डाँडापट्टिको सक्यो, अब बाँकी होली र घुरान खुटी रहने भयो। यता भाउजू यता हेर्नु, आमामा कति राम्रो देखेको भाउजू। लु
लु यो चाहिँ लिएर आऊ ल।
ल ल त छोड्नु लिएर आउँछु।
के भन्दा है?
नलाज घमै भाँचिलो फेरि भोगै हुन्छ फाइनली। आज चाहिँ हाम्रो रोपाइ सोपाइ सकेर अब खानासाना खाइसक्यो सबैले। र अब आज लगभग आज यति नै होला। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन, र यसो कस्तो लाग्यो भिडियो यसो तपाईँहरूलाई लागेको प्रतिक्रिया कमेन्टमा राखिदिनु होला।
चाइनिज आमै आउनु भएको छ भन्दै।
उहाँ हाम्रो भाउजू एकदम चाइनिज कस्तो अँध्यारो आएको, यता आउनु त भाउजू यता।
ल।
मलाई त यो प्लास्टिक खोल्नु त ट्याक्कै तपाईँलाई चाइनिज जस्तो देखिन्छ। प्लास्टिक खोल्नु त, प्लास्टिक निकाल्नु त,
आयो।
टोपी लाउनु त अनि यहाँ हेर्नु त यहाँनिर झोला पनि त्यस्तै छ क्या झोला।
ल ल ल। हाई, सबैले लाइक गरिदिनु होला,
कमेन्ट अनि सब्सक्राइब।
कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल ठिक छ।
लु भयो।
र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो यसो प्रतिक्रिया चाहिँ राखिदिनु पऱ्यो है कमेन्टमा। चलो लगभग आजको लागि यति नै होला। अब को कोले अन्तिमसम्म हेरिदिनु उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसरी नै माया र सपोर्ट गरिदिनु होला। र मेरो 1K subscribe पुग्न आँटेको छ, यहाँ देख्नुहुन्छ। 1K subscribe चाहिँ चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला। हजुरले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। ठिकै छ गाइज, आजको लागि यति नै। Bye bye, take care. अब नेक्स्ट भिडियोमा भेटौँला।